हेलो एभ्रिवान, यो भिडियोमा म हजुरहरूलाई business economics, that is micro इकोनोमिक्सको चाहिँ क्वेसनहरूको प्याटर्न एन्ड त्यो कुराहरू कहाँ पाइन्छ, त्यसलाई चाहिँ के के कसरी लेख्ने हैन, त्यो बारेमा चाहिँ म केही कुरा आफ्नो कुराहरू राख्छु, आफ्नो इन्साइटहरू राख्छु है। Let's start with. अब यहाँनिर हाम्रो सुरुमा सर हेर्नुपर्ने हुन्छ है। अनि अब एउटा यो भनेको चाहिँ हाम्रो बिबिएसको मोडल क्वेसन हो। अनि त्यसपछि यो चाहिँ मोडल क्वेसन भन्दा पनि हामीले क्वेसनलाई हेर्ने र क्वेसनको कन्टेन्टलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ यसमा है। अनि अब हाम्रो यहाँनिर के छ भने ब्रिफ क्वेसनहरू छ। यो ब्रिफ क्वेसनमा जस्ट यसको चाहिँ डेफिनेसनहरू, यसको चाहिँ स्ट्रेट फरवर्ड एन्सरहरू लेख्नुपर्ने हुन्छ भने अब यहाँनिर चाहिँ डिस्क्रिप्टिभमा छ। डिस्क्रिप्टिभ भनेको अब यहाँनिर जम्मा जम्मी एटेम्प 5 भनेको 10 मार्क्सको हिसाबले छ। अनि यसमा चाहिँ अब हामीले चाहिँ एउटा रिजन, एउटा भ्यालिड रिजन, त्यसको चाहिँ पोइन्ट अनि पोइन्टको बारेमा पोइन्टको डिस्क्रिप्सनहरू पनि गर्नुपर्ने हुन्छ यसमा है। त्यस्तै अनि अब यहाँनिर एनालाइटिकल छ। एनालाइटिकलमा पनि अब त्यसमा चाहिँ अझै त्यो डिस्क्रिप्टिभ भन्दा पनि अझै त्यसलाई एनालाइसिस गरेर त्यसपछि डिफ्रेन्ट एप्रोचमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। त्यसपछि अब हामी सर यसको कन्टेन्टहरू हेर्दाखेरि फर्स्टमा चाहिँ माइक्रो इकोनोमिक्सको बारेमा सोधेको छ। माइक्रो इकोनोमिक्स को कुरा गर्नु पर्दाखेरि एउटा हाम्रो इन्डिभिजुअल युनिट हैन अफ इकोनोमीको बारेमा स्टडी गर्ने हो, इन्डिभिजुअल कन्ज्युमर हैन, इन्डिभिजुअल प्रोडक्टको बारेमा, त्यसको प्रोडक्टको प्राइसिङहरूको बारेमा हैन, एउटा इकोनोमीको एउटा सानो पार्ट भनौँ न, त्यो कुरालाई स्टडी गर्नेलाई चाहिँ अब एउटा माइक्रो इकोनोमिक्स भनेर भन्न सकिन्छ है। त्यस्तै अब यहाँनिर भनौँ न difference between movement along the demand curve and shift in demand curve. Movement भनेको चाहिँ चेन्ज इन प्राइस भयो, सिफ्ट भनेको चाहिँ change in other factors rather than price भनेर हामीले बुझ्न सक्नुपर्ने हुन्छ। त्यस्तै as a result of 5% fall in price of price its demand rises by 12%, find out the price elasticity of demand अनि say whether demand is elastic or inelastic भनेको छ है। अब यसमा चाहिँ के हुन्छ भने 1 इक्वल्स टु 1 आयो भने युनिट भयो भनौँ न होइन, भनेको चाहिँ kind of there is no kind of त्यसमा चाहिँ जति प्राइसमा चेन्ज भयो क्वान्टिटीमा पनि त्यति चेन्ज भएको छ। 1 भन्दा बेसी आयो भने इलास्टिक भयो, 1 भन्दा कम आयो भने इनइलास्टिक भयो। त्यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। यसको जस्ट एउटा सिम्पल फर्मुला छ होइन, percentage change in quantity demand by percentage change in price. Percentage change in quantity demand भनेको 12% छ, अनि 5% छ भनेपछि यहाँबाट यो 12/5 भनेको चाहिँ 1 पोइन्ट समथिङ हुन्छ, 1 भन्दा बेसी छ, त्यो कारणले इलास्टिक हुन्छ भनेर बुझ्ने। अनि why the indifference curve is convex to the origin भनेको चाहिँ मार्जिनल रेट अफ सब्सटिट्युसन त्यो कुराले गर्दाखेरि भएको हो है। त्यसपछि why AR and MR is horizontal straight line in perfect competition भनेको यो भनेको चाहिँ एउटा प्राइस भनेको फिक्स्ड छ होइन, सेम प्राइस छ, त्यो हिसाबले एआर एमआरलाई पनि त्यसरी नै चल्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै draw isocost line. Isocost line भनेको चाहिँ हाम्रो यतानिर भनौँ न सी इक्वल्स टु हाम्रो चाहिँ के छ भने लेबरको वेज भयो होइन, एल अनि आरके प्लस डब्लुएल भनौँ न, त्यो हिसाबले बुझ्नुपर्ने हुन्छ। It is kind of a budget लाइनकै कुरा बुझ्यो भने आइसोकस्ट लाइनमा त्यो गर्न सकिन्छ। अपर्च्युनिटी कस्ट भनेको नेक्स्ट बेस्ट अल्टरनेटिभ भनौँ न। सपोज अहिले एकजनाले मान्छेले 10,000 रुपियाँ कमाइरहेछ, इफ त्यो मान्छेले त्यो काम छोडेर अर्को ठाउँमा पनि अपर्च्युनिटी पाउने हुन्छ नि त होइन। अर्को ठाउँमा अपर्च्युनिटी भनेको त्यो अपर्च्युनिटी चाहिँ 10,000को 10,000 पनि हुनसक्छ, 12,000 पनि हुनसक्छ, 8,000 पनि हुनसक्छ क्या है। त्यही भएर त्यो सपोज एउटा ठाउँमा काम गर्दैछ, अर्को ठाउँमा चाहिँ उसले कति पाउँछ, कति पाउने छ, उसको पोटेन्सियल भनौँ न एक प्रकारको उसको चान्सेस, त्यो कुरा पनि अपर्च्युनिटी भइदियो क्या। सपोज दुईवटा ठाउँमा जागिर लागेको छ, उसले एउटा चुज गर्यो भने अर्को नलागेको जागिर छ, उसको अपर्च्युनिटी कस्ट भएर हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर चाहिँ क्युडी इक्वल टु क्युएस गरेर हामीले यो क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो जोस निस्किन्छ भनौँ न होइन। अब 90 बाई 60 भनेपछि 9/6 गऱ्यो भने त्यो जति आउँछ त्यो कुरा चाहिँ एउटा इक्विलिब्रियम लेभल अफ प्राइस हुन्छ। त्यो प्राइसको पीको भ्यालु क्यूमा हाल्यो, यता दुइटामा एउटा हाल्यो भने क्यूको पनि निस्किन्छ है। यो ट्रान्सफर अर्निङ भनेको चाहिँ ठिक्क अब अहिले ठिक्क याद भएन, तर यो भनेको चाहिँ नेसनल इन्कमको कुरा छ भनौँ न। यसमा ओलिगोपोली मार्केट भनेको चाहिँ हाम्रो भनौँ न एउटा limited number of buyers, sorry limited number of seller भनौँ न होइन। जस्ट लाइक अब यतानिर हाम्रो गल्फ कन्ट्रीहरू भयो होइन, एयरलाइन्सहरू भयो होइन, त्यो हिसाबले चाहिँ त्यो कुरालाई सकिन्छ। अनि what is the price effect? Describe how the consumer equilibrium changes due to change in price of a commodity भनेपछि यो भनेको चाहिँ यतानिर त्यो कुराको लागि इन्डिफरेन्स कर्भ एप्रोचले जानुपर्ने हुन्छ। इन्डिफरेन्स कर्भ एप्रोचमा चाहिँ हाम्रो चाहिँ इन्डिफरेन्स कर्भ हुन्छ अनि बजेट लाइन हुन्छ। त्यो इन्डिफरेन्स कर्भ र बजेट लाइनको कुरा हामीले बुझ्दाखेरि चाहिँ यो के अरे प्राइस इफेक्ट चाहिँ जान्न सकिन्छ होइन। जसमा चाहिँ अब हाम्रो एउटा कुनै एक्स गुडको अरू वाइ गुडको प्राइस भनेको चेन्ज हुन्छ भनौँ न। त्यो चेन्जले गर्दाखेरि बजेट लाइन पनि हाम्रो सिफ्ट हुन्छ भनौँ न होइन, स्विच हुन्छ होइन। एउटादेखि अर्को ठाउँमा स्विच भइसकेपछि त्यसले गर्दाखेरि चाहिँ कन्ज्युमरको एउटा प्रेफरेन्स भनेको कन्ज्युमरको इन्डिफरेन्स कर्भ पनि चेन्ज हुन्छ र त्यो चेन्जेसलाई देखाउनु पर्ने हुन्छ क्या। भनेको यसको लागि चाहिँ यो प्राइस इफेक्ट भयो, इन्कम इफेक्ट भयो, त्यसको लागि चाहिँ हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ बजेट लाइन, अर्को भनेको इन्डिफरेन्स कर्भ। त्यो इन्डिफरेन्स कर्भ बजेट लाइन मजाले बुझ्यो भने यो कुरा गर्न सकिन्छ। त्यस्तै Uses of micro economics in business decision making भनौँ न। माइक्रो इकोनोमिक्सले चाहिँ अब हाम्रो कस्टको बारेमा थाहा हुन्छ। कस्टमा चाहिँ अब short run cost, long run कस्टहरू हुन्छ होइन। त्यसपछि marginal law of variable proportion पनि हुन्छ। ल अफ भेरिएबल प्रोपोर्सनमा एउटा युनिट लेबर थप्यो भने त्यसको प्रोडक्टिभिटी पनि बढ्छ नि त, आउटपुट पनि बढ्छ नि। त्यो हिसाबले मतलब भनौँ न डिसिजन मेकिङमा हेल्प भयो। त्यस्तै इलास्टिसिटी हो। इलास्टिसिटीमा दसैँको बेला मासुहरूको प्राइस बढ्छ, सुनहरूको प्राइस बढ्छ र अब सपोज भनौँ न मोबाइल फोनहरूको प्राइस घट्छ नि त। त्यो सबै कुराहरू इलास्टिक गुड, इनइलास्टिक गुड भनेको नेसेसरी गुड, लग्जरी गुडमा छुट्याएर त्यो पनि डिसिजन मेकिङमा हेल्प हुन्छ। त्यस्तै अब डिफ्रेन्ट मार्केटको स्टडी गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट मार्केटको स्टडी गर्दाखेरि डिफ्रेन्ट प्राइसिङहरू थाहा हुन्छ अनि गेम थ्योरीको कुराहरू पनि आउँछ यहाँनिर डिसिजन मेकिङमा होइन। त्यो कुराहरू त्यस्तै लिएर इनपुट आउटपुटको कुराहरू पनि जोड्दाखेरि अलिकति जोस एउटा मिनिङफुल इन्साइट आउँछ, त्यो कुरा चाहिँ युज गर्न सकिन्छ। त्यस्तै short run supply curve of a firm industry in perfect competition, यो भनेको चाहिँ पर्फेक्ट कम्पिटिसनको बारेमा हो। पर्फेक्ट कम्पिटिसनको चाहिँ मतलब भनौँ न मिनिङ, डेफिनेसन, त्यसको प्राइस एन्ड आउटपुट डिटर्मिनेसन त्यति बुझ्यो भने त्यो निकाल्न सकिन्छ। र एउटा पर्फेक्ट कम्पिटिसनको बुझ्दाखेरि त्यो बुझ्नुको लागि यहाँनिर हाम्रो रेभेन्यू कर्भ, कस्ट कर्भ बुझेर चाहिँ अगाडि बढ्दाखेरि इजी हुन्छ एउटा। त्यसपछि अर्को कुरा भनेको चाहिँ के छ भने पर्फेक्ट कम्पिटिसन बुझ्दाखेरि मोनोपोली बुझ्न एकदमै सजिलो हुन्छ, किनभने रेभेन्यूको प्याटर्न बुझ्यो भने पर्फेक्ट कम्पिटिसन बुझ्छ, रेभेन्यूको नेक्स्ट प्याटर्न बुझ्यो भने मोनोपोली पनि बुझ्न सजिलो हुन्छ। त्यस्तै अब यो कर्भको लागि, यो टेबलको लागि हामीले हेर्दाखेरि चाहिँ टोटल फिक्स कस्ट छ। यो टोटल फिक्स कस्ट टु भनेको फिक्स कस्ट भनेको यस्तो कस्ट हो जुन चाहिँ जति लेभल अफ आउटपुट भनेको एउटा बनाउँदाखेरि पनि 200, दुईवटा बनाउँदाखेरि पनि 200, तिनवटा बनाउँदाखेरि पनि 200 लाग्ने भनौँ न फिक्स कस्ट। जसलाई रेन्ट भनेको चाहिँ एउटा कुनै रेन्ट लियो, रेन्टमा चाहिँ भनौँ न पाँचजनालाई पढाउँदाखेरि पनि सेम रेन्ट लाग्छ, 20जनालाई पढाउँदा पनि सेम रेन्ट लाग्छ नि त होइन। अब पाँचवटा प्रोडक्ट बनाउँदाखेरि पनि प्रोडक्सन गर्दाखेरि पनि सेम रेन्ट लाग्यो, हजारवटा प्रोडक्सन गर्दाखेरि पनि सेम रेन्ट लाग्यो नि त। त्यो हिसाबले बुझ्नुपर्ने हुन्छ। यो भनेको 200 सर र सबै हुन्छ। अनि यो यतानिर ग्याप छ नि भनेको भेरिएबल कस्ट भनेको चाहिँ एउटा आउटपुट बनाउँदाखेरि चाहिँ कति लाग्छ कस्ट, दुईवटा आउटपुट बनाउँदाखेरि कति लाग्छ कस्ट भनौँ न होइन। जति जति आउटपुट बन्दै गयो त्यति त्यति त्यसको कस्ट बढ्दै गर्छ क्या। अब सपोज हामीले एउटा कुर्सी बनाउनु पऱ्यो, एउटा कुर्सी बनाउँदाखेरि लाग्छ 50 रुपियाँ, दुईवटा कुर्सी बनाउँदाखेरि लाग्छ 90 रुपियाँ, तिनवटा लाग्दाखेरि 120, चारवटाखेरि हामी कुर्सी नै बनाउँदैनौँ, जिरो कुर्सी बनायो भने कति लाग्छ, 0 रुपियाँ लाग्छ। त्यहाँबाट यता जिरो हुन्छ। यो भनेको चाहिँ यो प्लस यो यता सर यता लेखिदिने, एभरेज फिक्स कस्ट भनेको total fix cost by output भनेर यता लेखिदिने, एभरेज भेरिएबल कस्ट भनेको total variable cost by output भनेर यता लेखिदिने, एभरेज कस्ट भनेको टोटल कस्ट बाई यो यता लेखिदिने। यो एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टलाई हामीले जोड्दाखेरि पनि एभरेज कस्ट आउँछ। मार्जिनल कस्ट भनेको चेन्ज इन टोटल कस्ट हो त्यति बुझ्नुपर्ने हुन्छ। अनि profit is reward for innovation भनेको चाहिँ यो हाम्रो चाहिँ यतानिर भनौँ न हाम्रो प्रफिटको थ्योरी छ, जोसेफ सम्पिटरहरूको छ होइन, रिकार्डोहरूको छ। त्यहाँबाट एउटा कुनै त्यो चाहिँ मैले थ्योरीहरू अहिले राइट now मलाई त्यो आइडिया भएन, तर त्यहाँबाट चाहिँ हेर्नु सकिन्छ। र यसको चाहिँ जस्ट एउटा भनौँ डायग्रामहरू त्यति साह्रो छैन होइन, तर यसमा चाहिँ इक्जाम्पलहरू लेख्न सकिन्छ है, इक्जाम्पलहरू लेख्न सकिन्छ। एज लाइक अब हाम्रो कम्प्याक्ट डिस्क भनौँ न, त्यहाँबाट पहिला सिडी भिसिडीबाट हामीले फिल्म हेर्थ्यौँ पहिला पहिला होइन। नाइन्टिज किडहरूलाई चाहिँ अलिकति थाहा हुन्छ, अहिले जेनजीहरूलाई चाहिँ अलिकति आइडिया हुँदैन त्यो बारेमा। तर अब के हुन्छ भने अहिले नेटफ्लिक्सहरू आएको छ होइन, अनि ओटिटी प्लेटफर्महरू आएको छ, त्यहाँबाट चाहिँ हेर्नु सकिन्छ नि होइन। त्यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्ने हो। त्यस्तै अब यो भनेको चाहिँ हाम्रो यतिकै हेर्दाखेरि ल अफ भेरिएबल प्रोपोर्सन जस्तो लागेको छ है। ल अफ भेरिएबल प्रोपोर्सनको बारेमा चाहिँ सर बनाइदिने हो होइन यहाँ चाहिँ। त्यसपछि अब यहाँनिर हामीले हेर्दाखेरि मोनोपोलीको बारेमा छ, यो मोनोपोलीको बारेमा सर लेखिदिने हो होइन। त्यसपछि यतानिर आइसोक्वान्ट।
आइसोक्वान्टको बारेमा छ। आइसोक्वान्ट भनेको चाहिँ हाम्रो के भन्छ भने इन्डिफरेन्स कर्भको बारेमा बुझ्दाखेरि चाहिँ it is all about the commodities, X good, Y good। Isoquant भनेको चाहिँ combination of a labour and capital which provide the equal level of output भनौँ न, होइन? त्यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। भेरियस प्रोपर्टिज अफ आइसोक्वान्ट भनेको various properties of indifference curve बुझ्यो भने भेरियस प्रोपर्टिज अफ आइसोक्वान्ट बुझ्न एकदमै सजिलो छ, होइन? अनि what is the price elasticity of demand अनि explain and illustrate the measurement of price elasticity of demand with the help of point method। Point मेथडमा चाहिँ अब भनौँ न, यो के अरे, हाम्रो चाहिँ एउटा डेरिभेसन छ, यसमा एउटा डेरिभेसन छ, त्यो डेरिभेसन चाहिँ हेर्नुपर्ने हुन्छ। अनि कुनै कुनै पोइन्टमा चाहिँ एकदमै, कुनै कुनै कुरामा चाहिँ एकदमै त्यसलाई अलिकति त्यहाँ टेन थिटा, होइन, त्यो ट्रिगोनोमेट्रीको हिसाबले त्यो रुल राखेर त्यो बनाएको छ, होइन? त्यो पनि गर्दा हुन्छ कि त एउटा सिम्पल एउटा बेसिक फर्मुलाहरू पनि छ, होइन? यो कुरा चाहिँ अब जस्ट हेर्नु होला, सर्च गर्नु होला, होइन? त्यो सकिन्छ है। अनि प्राइस इलास्टिसिटी भनेको चाहिँ percentage change in quantity demand by percentage change in price हो। त्यतिबाट जो सकिन्छ भनौँ न। त्यस्तै अब यो बिजनेस इकोनोमिक्स भनेको इकोनोमिक्स चाहिँ बिजनेसमा कसरी वर्कआउट गर्छ, त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। डिमान्ड फङ्सन भनेको चाहिँ यही हो, QD equal to 500 minus 3 छ नि। यो भनेको चाहिँ हाम्रो यो भनेको हाम्रो फङ्सन भयो क्या। यही फङ्सन, यही कुरालाई नै भनेको छ क्या डिमान्ड फङ्सन। यसरी नै एउटा इक्जाम्पल हाल्ने, QD equals to A minus BP भनौँ न, होइन? ए र बी भनेको चाहिँ हाम्रो प्यारामिटर्स हो, होइन? एउटा काइन्ड अफ स्लोप र इन्टरसेप्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। सप्लाई फङ्सन पनि त्यही हिसाबले हो। Shift in demand curve, shift in supply curve भनेको change in other factors rather than price भनौँ न। अनि इक्विलिब्रियम भनेको QD equal to QS गरेर आउँछ। त्यस्तै यहाँनिर यो दिएको छ। अब यसमा हामीले यो टेबल भर्नुपर्ने हुन्छ भनेर छ। अनि अब यसमा चाहिँ हाम्रो प्राइस हामीले आफै आफै राख्दा 10, 20, 30, 40, 50, त्यो त 1, 2, 3, 4, 5 हामीले राख्दाखेरि त्यो निस्किन्छ भनौँ न। यो क्युडीको डिमान्ड निस्किन्छ, क्युएसको सप्लाई निस्किन्छ। त्यो हिसाबले टेबलमा छ, त्यसलाई डायग्राम पनि बनाउन सकिन्छ नि त, होइन? त्यस्तै प्राइस क्रस इन्कम, यो भनेको चाहिँ जस्ट एउटा डेफिनेसनहरू हो। अनि यसमा चाहिँ अब एमआरएस भनेको मार्जिनल रेट अफ सब्सटिट्युसन हो। मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको it is all about भनौँ न हाम्रो काइन्ड अफ स्लोप हो भनौँ न, इन्डिफरेन्स कर्भको स्लोप हो। र इन्डिफरेन्स कर्भको स्लोप बुझ्नुको लागि हामीले चाहिँ के कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने मतलब उसले why good कति सेक्रिफाइस गर्छ, एकछिन एकछिन, सपोज एक्स गुड कति सेक्रिफाइस गर्छ why good पाउनुको लागि भनौँ न, त्यो हिसाबले हो। त्यसको delta Y by delta X भनौँ न, होइन? Change in vertical distance by change in horizontal distance स्लोपको formula छ नि, त्यही कुराहरू हामीले राख्नु, त्यो कुरा राखेर त्यहाँनिर हेर्नुपर्ने हुन्छ भनौँ न, होइन? त्यस्तै इन्कम इफेक्ट भनेको त्यो हो। त्यही इन्कमले चेन्ज गर्दाखेरि कन्ज्युमरको डिमान्डमा कस्तो चेन्ज आउँछ, होइन? त्यो कुरा चाहिँ मेन भनेको इन्कम इफेक्ट हो। इन्कम र डिमान्डको रिलेसनसिप देखाउँछ इन्कम इफेक्टले। तर त्यसलाई चाहिँ इन्डिफरेन्स कर्भ बजेट लाइनको एप्रोचले गएर त्यसपछि त्यसको ठिक्क तल तल चाहिँ इन्कम एउटा यता यहाँनिर एक्स एक्सिसमा इन्कम, why एक्सिसमा गुड्स भनौँ न, एक्स गुड कि त why good, x good राखेर त्यो दुइटाको इफेक्ट चाहिँ पोजिटिभ देखिन्छ नर्मल गुडमा, इन्फेरियर गुडमा नेगेटिभ देखिन्छ एन्ड अल, त्यो कुरा देखाउनु पर्ने हुन्छ त्यसरी। अनि इन्डिफरेन्स म्याप भनेको एउटा कर्भमा तिन चारवटा इन्डिफरेन्स कर्भ भयो भने त्यसलाई इन्डिफरेन्स म्याप भनिन्छ। त्यस्तै पिसिसी आइसिसी भनेको चाहिँ भनौँ न यो त्यही प्राइस इफेक्ट इन्कम इफेक्टबाट निस्किने एउटा डेरिभेसन, एउटा लाइन त्यो भनिन्छ। अनि मार्जिनल यति छ, त्यो टोटल युटिलिटी कति छ, यो प्लस यो यति राख्ने, यो प्लस यो यति राख्ने भनेको यसको 10 10 नै हुन्छ। अनि यो 10 प्लस 8 18 यता हुन्छ, यो यता यो प्लस 6 भनेको यता हुन्छ भनौँ न। त्यसपछि यो प्लस यो 4 भनेको यता हुन्छ भनेर जस्ट एउटा पियुलाई हामीले डिफ्रेन्स गर्छौँ नि, एमयुलाई हामीले प्लस गरेर पियु आउँछ भनेर हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब एमआरटिएस भनेको त्यही हो, हाम्रो एमआरएस भनेको चाहिँ इन्डिफरेन्स कर्भको कुरा भयो। एमआरटिएस भनेको चाहिँ त्यसमा हुन्छ, केमा हुन्छ भने हाम्रो आइसोक्वान्टको त्यो डेटाहरू हुन्छ नि, नम्बरहरू हुन्छ, आइसोक्वान्टको स्लोप भनौँ न, होइन? त्यसरी हामीले बुझ्ने हो। यो कुराहरू त एज it is छ, सिम्पल छ, होइन? यहाँ एमपीबाट टिपी निकाल्ने, प्लस गरेर 10, यता 10 हुन्छ। त्यसपछि यहाँनिर कति हुन्छ? यहाँ 10 प्लस 8 18 हुन्छ। 18 प्लस 6 भनेको चाहिँ हाम्रो 24 हुन्छ। 24 प्लस 4 भनेको हाम्रो 28 हुन्छ, होइन? 28 प्लस 2 30 हुन्छ, 30 प्लस 0 30 हुन्छ, माइनस 2 28 हुन्छ। त्यसरी चाहिँ निकाल्ने। अनि एपी भनेको TP by unit of labour AP आउँछ। यसलाई डायग्राम बनाउने है। त्यस्तै अब यहाँबाट हाम्रो ओ निस्किन्छ, आइसोक्वान्ट निस्किन्छ भनौँ न, होइन? त्यस्तै यो डेफिनेसनहरू जस्ट एउटा गुगलमा पाइन्छ, त्यहाँबाट हेर्नु होला। त्यस्तै अब टिआर, एआर, एमआरहरू। अब टिआर भनेको टोटल रेभेन्यू हो। टोटल रेभेन्यूको फर्मुला पी इन्टु क्यू हो। पी यहाँ छ, क्यू यहाँ छ। यो 15 into 1 15, 15 2 जा 30, 15 3 जा 45। त्यो हिसाबले त्यहाँनिर लेख्न सकिन्छ। यता यता लेखिन्छ। यो प्राइस सेम छ नि त। यो भनेको पर्फेक्ट कम्पिटिसनको बारेमा हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँनिर total cost, average cost, marginal कस्टको बारेमा छ, होइन? त्यो त्यो यो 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 कुराहरू त अघि अघि माथि नै भनिसकेको छु। यो जस्ट डेफिनेसनहरू हो। अनि डिस्क्रिप्टिभमा पनि अब यहाँनिर काइन्ड अफ सिमिलर छ भनौँ न, होइन? त्यस्तो केही नयाँ क्वेसन छ भने चाहिँ म सबै हेर्छु, होइन? यहाँ why ordinal utility is superior to cardinal approach भनेर भनेको छ नि त, होइन? अर्डिनलमा चाहिँ अब एउटा के हुन्छ भने, भनौँ न, कार्डिनलमा चाहिँ हाम्रो युटिलिटी मेजर हुँदैन भने, ए युटिलिटी मेजर हुन्छ भनेको छ। त्यसको लागि एउटा मेजरिङ रड दिएको छ। तर युटिलिटी मेजर गर्नुको लागि चाहिँ के हुन्छ भने मान्छे पछि फरक हुन्छ नि टेस्ट। कसैलाई कसैलाई आइफोन बोक्नु मन लाग्छ, कसैलाई एन्ड्रोइडै सबैभन्दा खतरा लाग्छ, होइन? अब हाम्रो स्यामसङको S24 आएको छ, होइन? त्यो भनेको एकदमै पावरफुल मोबाइल हो, पावरफुल स्मार्टफोन भनौँ न। कसैलाई चाहिँ आइफोन चाहिँ खतरा हो भनेर भन्छ है। अनि कसैलाई चाहिँ अब कसैलाई त्यतै टिकटिके फोनै त्यसले नै खुसी भइरहेछ भनौँ न। त्यो हिसाबले त कसरी कसरी चाहिँ छुट्याउन सक्यो भनेर। त्यही भएर अनि अर्डिनलमा चाहिँ युटिलिटीलाई काइन्ड अफ अर्डर गरेर यताउता त्यो होइन, त्यसको चाहिँ एउटा भेरियस रिजनहरू हुन्छ है। फेरि भेरियस रिजन हुन्छ। त्यो हिसाबले मैले जस्ट एउटा सिम्पल इक्जाम्पल चाहिँ दिएको हो। अनि कार्डिनल युटिलिटीको पनि kind of some of the drawback छ, क्रिटिसिजम छ। त्यो कुरालाई कन्सिडर गरेर चाहिँ लेख्नुपर्ने हुन्छ है। त्यसपछि है त consumer get the maximum satisfaction when the indifference curve is tangent to the budget line, होइन? त्यो भनेको चाहिँ एउटा यो चाहिँ के हो छ भने slope of a indifference curve equal to slope of a भनौँ न यहाँ बजेट लाइन, त्यो पनि छ, होइन? के त्यसपछि अर्को कुरा के पनि हो भने हाम्रो जुन इन्डिफरेन्स कर्भको जुनै पनि पोइन्ट हुन्छ नि, जुनै पनि point that gives the equal level of satisfaction हो फर्स्टमा। अनि त्यो ट्यान्जेन्ट नै भएको पोइन्टमा चाहिँ किन हो भन्नाले त्यो ट्यान्जेन्ट नै भएको पोइन्टमा उसले आफ्नो बजेट चाहिँ अप्टिममली युटिलाइज गर्नु पाइन्छ क्या। त्यो युटिलाइज गर्नु पाएकोले चाहिँ उसले उसको सेटिस्फ्याक्सन पनि म्याक्सिमम् भएको हो। अनि त्यो मेन भनेको त्यसले इक्वेसनमा चाहिँ इक्वेसनबाट देखाउनु सकिन्छ। त्यसपछि यहाँनिर अरू त्यस्तो केही छैन क्वेसनहरू, हेर्छु ल म। Why the short run average cost is U curve, U shape भन्ने छ। यो कुराको लागि ल अफ भेरिएबल प्रोपोर्सन चाहिँ पढ्नुपर्ने हुन्छ। ल अफ भेरिएबल प्रोपोर्सनको चाहिँ हाम्रो first stage, second stage, third stage छ नि, हो, त्यहाँबाट चाहिँ थाहा पाइन्छ। त्यहाँबाट एकदमै त्यो कुरा चाहिँ यहाँ चाहिँ लिङ्क छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। त्यस्तै यो टेबलहरू त यो टेबलको बारेमा त इजी भइहाल्यो, अघिकै कुराहरू भयो, यो पनि अघिकै कुराहरू भइहाल्यो, होइन? त्यस्तै अब यहाँनिर केही छ भने म सबै हेर्छु। अनि ओके, यहाँबाट त्यस्तो केही छैन। यो पनि अब प्रफिटहरूको बारेमा हो। यो पनि प्रफिटको बारेमा, लिक्विडिटी प्रिफरेन्स भनेको लिक्विडिटी थ्योरी भनौँ न, होइन? त्यो बारेमा जस्ट एउटा लिक्विडिटी ट्र्याप अनि त्यो के अरे एमएससी, त्यस्तै त्यो बारेमा अलिकति छ। त्यस्तै हो, अरू त त्यस्तो केही पनि छैन यहाँनिर। हुन्छ, यति सायद यतिले पुग्छ होला। अनि केही छ भने कमेन्ट गर्नु होला, म यसो सेयर गरिदिन्छु नि है कन्टेन्टहरू अझै।